हेलो सबैजनालाई गुड मर्निङ। म चाहिँ आज स्याङ्जाबाट बोल्दैछु। यो चाहिँ हाम्रो स्याङ्जाको गाउँ हो। ल आज चाहिँ हामी यहाँ उठेर मुखसुख धोएर दुध खाएर घरकै दुध कामधाममा लाग्न लाग्छौँ। यताबाट चाहिँ आए यहाँबाट चाहिँ सतोचण्डी थान नि देखिन्छ, त्यहाँ पनि जान्छौँ हामी, भिडियो बनाउँछु म। र यहाँ चाहिँ यो चाहिँ हाम्रो गाउँ स्याङ्जा। हेर्नु उनीहरूले बाँस बोकेर आउँदैछिन्। यहाँ बाँसहरू बोकेर ल्यायौँ। अब चाहिँ हामी कामधाममा सुरु छौँ है त, धमाधम बाँसै डोरी बाँस। अझै यता हजुर ल ल अझै अझै। ए यो त गरमको रहेछ यहाँ। ओए जाला ए ल राख्यो। अब यहाँ चाहिँ बनाउने हो कि यो सुन्तलाको बोटै बोट छ हाम्रो चाहिँ। त्यहाँ चाहिँ गोठ छ हाम्रो, भैँसीहरू छ। हजुर। भैँसी। हेलो कस्तो रे, यही हो र माउ हजुरबा? हजुरबा यही माउ हो भैँसी? ए माउ होइन यो? माउ त गयो है। अँ यो दिदी है? ए अनि ऊ त दिदी बहिनी है यिनीहरू? अँ ऊ बहिनी त्यहाँ छ, दिदी यहाँ। स्या स्या भयो। यो बाँस ऊ त तलबाट लिएर आएको, गरुङ्गो रहेछ। दिदीले चाहिँ त्यहाँबाट पास गर्ने, मैले चाहिँ यताबाट तान्ने। यो स्या स्या हुने रहेछ, गरुङ्गो रहेछ नि। ड्याडी त कता पुग्नु उहाँ देख्नु भएको नै ड्याडीलाई, उहाँ बाँस खोज्दै न। शान्त के शान्त हुन्छ कि गाउँमा आएपछि कति रमाइलो लाग्छ। शान्त हुन्छ, दुध खान पाइन्छ भैँसीको, घरकै सबै अर्ग्यानिक हुन्छ नि त, त्यही भएर स्वास्थ्यकर नि हुन्छ, मिठो नि हुन्छ। रुख काटेर चाहिँ त्यो यस्तरी बस्यो, यो त रुख झरेर त गयो त, यस्तरी अड्केर बस्यो रुख त। ल ऊ त्यहाँ चाहिँ हाम्रो घर भयो। यो देख्नुभयो नि, यो केराउ केराउनी यो हाम्रै हो। केराउबाट यो सबै तलसम्मको हाम्रै जग्गा हो है। लगाउन सके त के के हुन्छ, अब गाउँमा बस्नै पाइन्न। फुल पनि फुलिसक्यो केराउको त। दिदी र बाबा त्यहाँ बाँस निकाल्दै हुन्छ, म गएँ है। ल म त यहाँ तल आइपुगेँ। ड्याडी बाँस काट्दै हुनुहुन्छ। ड्याडी
बाँस काटेको फेरि यो घरको प्लास्टर गर्नुलाई बाँस काट्दैछु मैले।
अँ ए हाम्रो घरकै बाटैबाट ए तलैबाट पिच रोडै छ, गाडी पनि आउनु जाने हुन्छ। ठुलो गाडी त अलि त्यो फर्काउनलाई गाह्रो हुन्छ, त्यही भएर ठुलो गाडी त खासै आउँदैन। यस्तो ठिक्क ठिक्कको गाडी त आउँछ। यहाँ पुरै पिचै बनेको बाटो, कस्तो राम्रो देखेको कि हाम्रो स्याङ्जा गाउँ। चण्डीथान जाने है ड्याडी? कहिले जाने अब? भोलि पर्सितिर है। हामी हिजो भर्खर आइपुग्यौँ स्याङ्जा बजार, ए स्याङ्जा गाउँ, हाम्रो गाउँमा। अब सबै देखाउने छौँ, कति दिन बसिन्छ थाहा छैन, तर यहाँ सबै काम गरेको चाहिँ उहाँ चण्डीथान जाने हो, त्यहाँ पनि बनाउँछु, सबैतिर घुमेर देखाउँछु। ड्याडी पढ्नुभएको स्कुल पनि मैदाननिर छ, त्यहाँ नि गएर देखाउँछ, सबै देखाउँछौँ कि तपाईँहरूलाई, हेर्नु होला है। पुगिसक्यो है ड्याडी।
दुइटै उता पुग्नु होला फेरि।
हातबाट।
ऊ आउनु लाग्यो।
बाँस बोक्दै जाँदै मेरो भागमा त सानो बाँस पर्यो। यसलाई त झन् सानो पाइ भाइ, मेरो भन्दा पनि सानो पाइ। ल यहाँ चाहिँ खाल्टो खनेर भ्याउन लागेछौँ बुढीहरूले। हामीले चाहिँ यहाँ यो यहाँपट्टि सिमेन्टीको के अरे ड्याडी प्लास्टर गर्ने होइन, यहाँ यो र उतापट्टि प्लास्टर गरेर यो बाँसहरू अब गाड्ने हो। यहाँ गाडेर अनि खट बाँध्ने होइन ड्याडी, बाँसको खट बाँधेर प्लास्टर गर्ने अनि राम्रो बनाउने हाम्रो घर।
बाँधेर प्लास्टर गर्ने,
ऊ हजुरआमाले साग पखालेर पकाउनु जानु भयो, हजुरबा त्यही हुन्छ। यहाँ चाहिँ दिदी ड्याडी। ओहो चाहिँ हाम्रो सुन्तलाको बगैँचा हो। यहाँबाट सबै छ, यहाँ सबै हो। अहिले त सिजन भइसक्यो, अब फेरि फुल्न लागिसक्यो, अर्को लटको लागि फुल्न लागिसक्यो। यो सबै हाम्रो सुन्तलाको बगैँचा हो स्याङ्जामा। यो चाहिँ स्याङ्जा सतौ। ल हेर्नु त सबै सुन्तलाको बगैँचाहरू।
ए भाइ हेर्नु त, त्यो पुवाल र यो मिल्छ? पुवाल र यो हो र। यो यति भयो है।
हो त्यो भयो, ढल्किन्छ क्या उपाल्न। त्यो ढल्कियो भन्नुभएको। यसमा थोरै माटो हालेर
यो कम्ती नगरौँ, बरु डोरी त्यसमा लाएर बाँधेर उ गर्नु
हाम्रो हजुरबुवा।
उपल्ला डोरी बाँधेर
होला। यो कमजोर गर्न हुन्न भएको यो। झापन ल्याएको छु, त्यसलाई खुर्केर हालिदिउँ।
यो घर नि ड्याडी हाम्रो हजुरबाले बनाउनु भएको।
हो, हजुरबाले मैले भएर बनाएको घर हो, दुइटै घर।
कति साल पहिला हो, कति वर्ष पहिला
यो त 40 वर्षभन्दा बढी भयो।
हो है? हाम्रो हजुरबाले र ड्याडीहरूले मिलेर बनाउनु भएको घर यो।
सबै इँटा सिटा यो सबै आफै डिजाइनिङ आफै।
बुवा मूल हेड टेक्निसियन भएर काम गर्नुभएको हजुरबाले, हामी चाहिँ हेल्पर भएर काम गर्नु।
त्योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो त तपाईँहरू?
हो, यो पुरानो घर थियो नि छोरी।
तल्लोपट्टि कि यसमै
यसमा
भत्काएर अनि फेरि अनि त्यो बनाउन्जेलसम्म त कहाँ बस्नुभयो त? तल।
धेरै नसोध्न ड्याडीलाई काम गरेको बेला भन्ने थियो क्या अझ।
अनि अघि सोध्नु के
यो अलिक फितलो भयो, अलिक मोटो हाल्नु पर्यो।
हुन्छ।
है।
त्यो तल त्यो।
ल धेरै गाडेर चाहिँ के गाड्नु है।
ब्रेक टाइम भयो, खाना खाने टाइम हो, खाना खान जान लाग्यो। यो खट बाँधेर भ्याइयो, हो खाना खाएर फेरि अरू काम गर्ने। अब त खाना खान गयौँ है त हामी। मिठो मिठो खाना।
मिठो थियो। आले छैन।
काटे।
भात दिनु न बाबुलाई।
मलाई त हुन्छ।